प्रिय दर्शकवृन्दहरू नमस्कार छ, सबैलाई नमस्कार गर्दछु। यो दैलेख जिल्लाको एकदमै पहाडी ठाउँ जहाँ हराभरा जङ्गल अनि पारिपट्टि हेर्नुहोस् एउटा सुन्दर बस्ती रहेको छ जसलाई दैलेखको पोखरा भनिन्छ है। यसलाई म अहिले यो यस्तो हरियाली जङ्गलमा छु। यस्तो छ यहाँको परिदृश्य, हजुरहरू हेर्न सक्नुहुन्छ। एकदमै हरियाली छ, साल र सल्लोरी भरिएको छ यो जङ्गल। हजुरहरू सबैलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नका लागि मैले अनुरोध गर्दछु। र मेरो यो च्यानलमा यदि नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्न छुटाउनु भएको छ भने पक्कै पनि मेरो यो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। यो गोठाला आएको अवस्था हो। यसरी बाख्रा गोरु बाख्राहरू हुन्छन् यो पहाडी ठाउँमा, यसरी चराउनु पर्ने हुन्छ। हावा आफ्नै गतिमा लागिरहेको छ। अनि ऊ तल एउटा गाई छ, गाई चरिराखेको छ र यतातिर बाख्राहरू चरिराखेको अवस्था छ। हजुरहरू जहाँ जुन ठाउँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनका लागि मैले आग्रह गर्न चाहन्छु। यस्तो परिदृश्य छ, सल्लै सल्लो छ अनि घाँस छ। यो ऐर भन्छ यो पहाडतिर। अब हजुरहरूकोतिर के भन्छ यसलाई? यो घाँसको रूपमा प्रयोग हुँदैन। हजुरहरूकोतिर के भन्छ यो भन्न चाहिँ नभुल्नुहोला। यस्तो छ यहाँको भूगोल, यस्तो हरियाली छ, भर्खर भर्खर हरियाली छाउँदैछ जङ्गलमा। यसरी बाख्राहरू आफ्नै पारामा चरिरहेका छन्। हजुरहरूलाई मैले यहाँको दृश्य पनि देखाउन, मेरो युट्युबमा हालौँ न। युट्युबमा हाल्दा सम्पूर्ण साथीहरूलाई गोठालो गएको, पहाडी क्षेत्रमा घुमेको अनि यो पहाडी क्षेत्रको यादहोस र कस्तो छ पहाडी क्षेत्र कस्तो हुन्छ भन्ने कुरा पनि अवगत गराउन चाहन्छु। यसरी वारिपारीको यो सबै परिदृश्य हजुरहरूलाई अवलोकन गराउन चाहन्छु। यस्तो छ, यस्तो छ। यता घुमाउँदा अनि यस्तो, अनि यस्तो छ, जताततै डाँडा डाँडा छ। अनि कतै सुन्दर बस्ती देख्न सकिन्छ, कतै जङ्गल देख्न सकिन्छ। जङ्गलभित्र देखिएको छ त्यो सोलर हो, लिफ्टिङ, खानेपानी लिफ्टिङको सोलर राखिएको क्षेत्र हो त्यो। यस्तो दृश्य हजुरहरूलाई देखाएँ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। र पुनः पनि हजुरहरूलाई म आग्रह गर्न चाहन्छु, मेरो यो च्यानल हजुरहरूले लाइक, सेयर र सब्सक्राइब गरेर अवश्य पनि मलाई सहयोग गरिदिनुहुनेछ भन्ने कुरा हजुरहरू माझ राख्दै आजको यो भिडियो यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हजुरहरू सम्पूर्णलाई पुनः पनि हार्दिक नमस्कार सहित म बिदा हुने अनुमति चाहन्छु। हस्, नमस्कार, फेरि भेटौँला।